हेलो गाइज, अनि स्वागत छ हजुरहरूलाई हाम्रो भिडियोमा। आज चाहिँ हामी अस्ति नै आएको ठाउँमा खान आएको छौँ। अनि अस्ति अघि चाहिँ हामी
उता पनि पछाडि चाइनिजहरूले खाइरहेको थियो, यहाँ आएर।
यहाँ यसरी हिँडिरहन् बुढाहरू नेपालमा चाहिँ। ए यहाँ यस्तो भएको के?
जाऊँ न।
ए खास चाहिँ हामी यही खाना आएको घरबाट।
तलको त खाएर सकिसक्यो।
यो अस्ति नै उस भएको थियो नि त, अस्ति नै यहाँ भरि थियो, अहिले त खाएर भ्याइसक्यो।
मैले खाएको त।
ए यस्तो हो कि?
ल्याउ न।
ए हामी चाहिँ यही खाना आएको घरबाट।
पाकेको
यो के अस्ति नै हामीले उता खाएको थियौँ है ओए।
यस्तो
यस्तो हो पाकेको भन्ने।
अघिको पाकेको थियो, गुलियो थियो, मैले खाएको गुलियो भएर। यो त धेरै अमिलो, यो गुलियो होला।
अमिलो मात्रै
खानु त खाऊ। मैले खाएको गुलियो थियो पाकेको भएर।
यो ठिक छ। के भन्नु होला, उता दुईटा चाइनिज झुन्ड्यान, यता दुईटा नेपाली झुन्ड्यान बुटमा भन्यो होला। तर अस्ति नैको भन्दा नि बेसरी अमिलो भयो यो त झन्, होइन? काँचो भन्दा पनि क्या। अस्ति नै हामीले काँचो खाँदाखेरि यस्तो अमिलो थिएन के, तर अहिलेको चाहिँ लास्टै अमिलो छ।
तर्रो तर्रो
यो त मिठै लागेन मलाई, मन परेन सन्ध्या, अमिलो भयो। अस्ति नै काँचो हुँदा चाहिँ मिठो थियो, अब अरू त खुर्मेली हो कि के भन्ने त्यो चाइनिजहरूले खाएको थियो, त्यही चाहिँ मिठो थियो बरु।
खुर्मेली गरेर त्यो उस होइन कि।
के हो के हो त्यसलाई के भन्छ? के भन्छ अरे त्यसलाई?
हाम्रोमा के भन्छ अरे?
अँ हलुवा बेत होइन, हलुवा बेत त
नआएर नि तिमी बोलेर झन् मैले बिर्सेँ क्या।
के भन्छ ल भन्नु नि त नि ल। के भन्छ?
पैयो।
ए पैयो के पैयो? ऊ ला खस्यो।
अमिलो हुन्छ होला, अचार राख्छ भने यसको त रञ्जना।
हो हो,
लप्सीको जस्तो हुन्छ है।
मलाई आउन बनाउन नभए लिएर जाऊँ अनि हामीले अचार बनाऊँ न त। यो त काँचो हुँदै बनाउँछ होला नि अचार त फेरि।
यत्तिकैमा बनाउँछ नि त्यो।
यहाँ हाम्रो सन्ध्याले टिपेर लेखिनु, बरु त्यही खान जाऊँ हो, त्यही मिठो।
यत्तिकैमा जाउँ न उता पर, तिनीहरू त गएको त्यो चाहिँ पाएको होला हुन्छ।
चराहरू चिरबिर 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 गरे।
बास बस्ने बेला भयो, त्यही भएर होला।
अब
यो त अब
छैन है उयो केही पनि, यहीँ होइन र अघि खाएको हामीले, यहीँ त हो नि, यहीँ हो कि कहाँ हो र?
अनि झुन्डेर खाएको र।
यहाँ होइन क्या हो?
हो।
अझै माथि हो क्या हो कि कहाँ हो र? होइन बाटो यस्तो
कि यहाँ चढ्यो।
अनि अघि नै त थियो त, तिनीहरू दुइटाले यत्रो खाएर भ्याएर। हामी चाहिँ यस्तो बाटो आएको छौँ। ओके यहाँ छ है सानो बुट पनि यहाँ। अघि चाहिँ हामीले यही खाएको थियौँ कि।
माथिबाट आउने खान्छ।
यो त कति मिठो थियो कि है, यो तितो रहेछ। अहिलेको यताको त होइन।
नयाँ बोर्ड भएर।
ए बुट न, ए यहाँ छ हो, आऊ यहाँको हो त्यसै यो मान्छे। ओ मान्छे आऊ यता, यहाँ छ कि। यो चाहिँ मिठो थियो अघि नै। यहाँ
यहाँ हेर न,
यो कति मिठो छ। यस्तो कलर आउने रहेछ वा, मेरो यस्तो भयो है।
कहाँबाट खानु त?
यहाँ छ, तिनीहरू नजिक नजिकको अघि नै तिनीहरू खाएर भ्याएछ के।
मेरो खाना छिन्ने आएर आए दोस्त एक लोग।
ऊ हेर्नु न, खाना छिर्ने आएर आयो अरे। यस्ता खाने हेर्नु साथीहरू। खै छैन केही पनि, त्यस्तै छ अरे। झुट बोल्ने आइछ है यो मान्छे। यस्तोमा हौ या ओ चढ।
उसमा चढ्न पाइन्न।
अनि यस्तो चाहिँ मिठो हुन्न, यो वाला चाहिँ यस्तो कालो कालो भएको चाहिँ मिठो हुने रहेछ क्या।
म तामे।
त्यहाँ चाहिँ कति धेरै छ।
रातो भयो हातै, कति राम्रो वाला रातो भयो। मेरो
तिमीले नि डल न, म उतातिर घुम्दैछु नि त, त्यही भएर।
हामी काम पाउन्नौँ, के के गर्छौँ हेर्नु, यी हाम्रो कामै यही हुन्छ। जिउरो देऊ न, मेरो पनि त्यस्तै भयो होला न। गेडा।
तिम्रो त अब ओठ पनि कालो हुन्न ल।
मेरो पनि भयो। हामीले यहाँ दुईवटा मान्छे थिएन अघि हामी आउँदाखेरि, यहीँ झुन्डेर बसेको थियौँ यही बुटमा। कालो कालो यसो भएको खा मिठो छ भनेर लगाइदिएन। अनि हामी चाहिँ यहीँ अघिदेखि यहीँ झुन्डेर बसेछौँ। हाम्रो कामै केही छैन अनि यस्तै है। हाम्रो रेणुकाजी छुट्नुभयो, अब के गर्नुहुन्छ?
मैले भने सँगालो भन्दै तिमीले खाँदै थुन्दै गर्छौ।
सन्ध्याले त टिपिहिन् जम्मा गरेर फोटो खिच्ने भनेर, मैले चाहिँ खाँदै बस्दै गरेँ।
चराले नि खायो।
मैले नि यतातिर टिप्छु र पेट त दुख्दैन भने हो मैले। खाने खान नपाए त जता नखाने।
दाँत घिच्नसम्म घिचेर खाने त्यही पनि।
अनि भात फेरि खायो, भर्खरै भात खाएर हिँडेको कि घर आएर।
भर्खर भन्दा तिम्रो कुरा नि नपत्याउला मान्छे।
हो कि भर्खरै हामी उठेको 3 बजे हेर्नु, खाना पकाएर खाएको 5 बजे, घुम्न आएको 6 बजे, अनि यो खाछौँ नि। अरूहरूले 7 बज्न लाग्यो, अब घर जान्छौँ 8 बजे, फेरि पकाएर खान्छौँ 10 बजे 12 बजे, फेरि उठ्छौँ 12 बजे, अनि स्कुल जान्छौँ, अनि फेरि आउँछौँ दौडिँदै फेरि काममा जान्छौँ, हतार हतार हसाङ र फसाङ गर्दै। अरू भने काममा जाने भन्दा बढी टेन्सन नि नास्ता के लिएर जाने होला काममा भन्ने टेन्सन बढी हुन्छ क्या हामीलाई। म चाहिँ तल झरेँ। यहीँ यस्तो राम्रो छ हेर्नु फुलहरू। हामी चाहिँ अब यहीँ एकछिन बस्छौँ र अनि घर जान्छौँ।
रञ्जना लिपस्टिक लाउन।
यहाँ लगाउ त लाग्ने रहेछ, दाँतमा लागेछ क्या, दाँतमा पनि लागेछ क्या, दाँत पनि कालो भयो।
भयो।
मणिहरू पनि कस्तो देखिन्छ, हेरे कस्तो देखिनु।
दाँतहरू न खुन खाएको जस्तो। भयो।
हेर्नु हात,
अनि त्यही बनाउन मन लाग्थ्यो।
हात त हातै भयो। तिम्रो बनाऊँ न, तिम्रो गालामा बनाऊँ न। म सन्ध्या गालामा रातो रातो मेकअप गरिदिन्छु।
तिम्रो बनाउन। मेरो त हुन्न के छ, धेरै रातै नबनाऊ है, हल्का भयो कि भयो, धेरै नथिच त।
यसले चाहिँ सन्ध्याकोमा मेकअप गरिदिन्छु नि। ल है, ल ल सन्ध्याकोमा हेर्नु। ल ल ल।
भयो। मेरो मेकअप जति गयो अनि मलाई पिम्पल।
सन्ध्यालाई मैले मेकअप गरिदिँदैछु सन्ध्याको, देख्न सक्नुहुन्छ।
भयो भयो भयो।
यहाँ पनि कि यहाँ पनि, यहाँ पनि, यहाँ पनि, तल, यहाँ तल के तल ओठमा नै कि यहाँ हो, त्यहाँ यहाँ नि लगाउँछ नि रातो रातो।
छिटो फसेको थियो है रञ्जना भुइँमा। भयो लाउन हाल्दै त।
राम्रो बनाइदिन्छु क्या त्यो रातो रातोलाई अलि मिलाइदिन्छु र।
भयो, म रातो भयो।
अँ सन्ध्याको फाइनल लुक ए देख्न सक्नुहुन्छ हजुरहरू। बाटो बाटोमा पनि हजुर मेकअप गर्दै हिँड्न सक्नुहुन्छ जापानमा।
कस्तो देखियो?
यो टिप्नु भयो भने ए लिपस्टिक लाउन मिल्छ।
तिमीले लगाउ न, टिका लाउ न रातो यस्तो सिन्दुरको धब्बा।
म त लगाउनु, अँ मैले चाहिँ टिका लाउँछु है। ए लायो।
फेरि खस्यो कि रञ्जना, हेर नि त्यहाँ।
खस्यो है।
त्यही भएर तिमीले थोरै समातेर, मैले थोरै समात्छु भनेको यही भएर।
ऊ चरा कला।
अब घर घर किन लगायो चरा?
ऊ सन्ध्याको कुरा। तिमीलाई पनि लगाइदिन्छु रातो टिका।
भयो के भयो?
रातो टिका लगाइदिनु।
किन जस्तो राक्षस जस्तो भएर हिँड्ने हो र टिकै टिका लाएर।
ल मैले लगाएँ। हामीलाई हेर्नु के के गर्छौँ हामी, भूत हो भूत। यस्तो यहाँ यस्तो राम्रो छ बस्ने ठाउँ चाहिँ। राति भइसक्यो, जताततै लाइट बल्यो। अब हामी नि एकछिन यहाँ बस्छौँ।
ल जाम,
यहाँ हेर्नु खुम मैंने तुम्हारे कातिल किया है।
हामीले यो घरसम्म पुऱ्याइदिने हो मान्छेहरूलाई।
रेणुका दिदीहरूलाई
पुग्न सक्छ कि नै भन्ने कुरा बाटोमा सकिन नि सक्छ।
हाम्रो त भर छैन, फेरि लैदिने भन्ने, फेरि खाएर बाटोमै भ्याउन नि भर छैन। त्यही भएर रेणुका
पात पनि हुन पर्ने क्या होइन रञ्जना, पातमा हालेर जानुहुन्थ्यो। म छेउमा हेर्न जाउँ न।
कस्तो भयो तिम्रो गाला पनि कति राम्रो रातो रातो टल्केछ, टलक टलक कति राम्रो भएछ।
जाऊ जाऊ।
यस्तो अब चाहिँ हामी यहाँ पात टिपेर त्यो चाहिँ अब यहीँबाट गए नि हुन्छ होला है, कोही आएन। फेरि कता के गर्ने, यतैबाट घुमेर जाउँ। यता नि छ होला हौ पात त। हामी चाहिँ पात टिपेर त्यसमा राखेर अब रेणुका दिदीहरूलाई ओ मम्मा छ्या किरै किरा मुखमा यहाँ हात आऊ जाउँ।
घर जाने।
राति भइसक्यो, अब हामी घर जान्छौँ। त्यत्तिकै यस्तो पातमा लैदिने भए।
यत्रो सानो पातमा कसरी हाल्नु भन्ने कुरा हो।
अनि मेरो हात चाहिँ यस्तो भयो के हेर्नु, यहाँ हेर्नुहोस् न मेरो हातको हालत। अब चाहिँ रात पर्यो, अब चाहिँ हामी दाइसी जाने भन्ने होइन है,
यहाँबाट यो यस्तो बोकेर
नजाने घर जाने।
घर जामा।
ल अब चाहिँ साथीहरू हामी
यो पातमा मिल्छ कि अलिक ठुलो छ।
कुनवाला चाहिँ गनाउन हो खानै।
गना होइन भो,
मेरो नि छ क्या खोल्टीमा,
त्यसलाई उता ठुलो साइज गरौँ।
ठुलो साइज बनाऊ अरे। ए यो ठुलोवाला यहाँ
यस्तो यस्तो मास्तिरबाट फर्काइदियो त फेरि
टपरी बनाउने मेरो हात हातमा हामी घर आइसक्यौँ। अब हामी रेणुका दिदीको रुममा जान्छौँ क्या होइन। हात यस्तो भयो, हात यस्तो भयो, अनि मेरो हात काट्यो भनेर भन्छ होइन, के भन्छ नि यस्तो।
ए मेरो हात काटेर भन्नु
तिमीले त रात तिम्रो हातको नदेखाउ है रातो, फेरि
देखाइन कि यस्तो।
मेरो हात काटेर हेर्नु न यहाँ। मैले दिदीलाई प्र्याङ्क गर्ने भनेको दिदी प्र्याङ्कै हुनु भएन।
कहिले केही कुरामा हामीले हजुरलाई के ल्याइदिए
यहाँ हेर्नु यस्तो खानु न, खानु न कस्तो।
दिन्न म।
अहिले जाऊँ भने किन नभन्नुभएको, हामी यति छिटो आउने हेर्छौँ, सुतेर बस्ने आफू कुर्सीमा बस्छ नि। खानु न, ए सन्ध्याको गालामा हेर्नु न,
हेर्नु न
यसैको रातो लाएर
खानेकुरा हो साँच्चै।
खाएर त्यो अस्ति नै हाथीमै मैले पैँ हो भन्थेँ,
खाएर आएको के
चढायो भगवान्लाई।
मुखमा।
अघि नै बिरो चढाइसक्यौँ।
कस्तो लाग्यो? रातो नखाने, कालो मात्रै खानु। अनि यो नि खानु हो, यही खाना गएकै खासमा हामी
त्यहाँ गेमुमा थिए।
1100को
यही त हो नि भएको।
11 यसैलाई 1100 हो, हामी फ्रीमा खाएर आयौँ।
हामीले लास्टै
तर अमिलो छ यो खायौँ। अब यही हो हाम्रो।
अपस
हामी चाहिँ रेणुका दिदीलाई प्र्याङ्क गर्नु खोजेको, रेणुका दिदी प्र्याङ्क पनि हुनु भएन। अब हामी चाहिँ घर आयौँ आफ्नै रुममा। त्यही हो साथीहरू, हाम्रो भ्लग यति नै थियो। बाई बाई आजको लागि। छोडिदेऊ छोडिदेऊ।
ढ्याक्क हुन।